अहिले भर्खरै चाहिँ अब यहाँ कानेपोखरी बजारमै छौँ।
दमनकारी केपी सरकार मुर्दाबाद। जेएनजी आन्दोलन जिन्दाबाद, जेएनजी आन्दोलन जिन्दाबाद, जेएनजी आन्दोलन जिन्दाबाद। जनताका आवाज दमनले रोक्न सक्दैन, जनताका आवाज दमनले रोक्न सक्दैन, जनताका आवाज दमनले रोक्न सक्दैन। सूचना प्राप्त गर्ने अधिकार बन्द गर्न पाइँदैन, सूचना प्राप्त गर्ने अधिकार बन्द गर्न पाइँदैन, सूचना प्राप्त गर्ने अधिकार बन्द गर्न पाइँदैन, सामाजिक सञ्जाल बन्द गर्न पाइँदैन, सामाजिक सञ्जाल बन्द गर्न पाइँदैन, संविधानले दिएको अधिकार खोज्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
संविधानले दिएको अधिकार खोज्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
संविधानले दिएको अधिकार खोज्न पाइँदैन। दमनकारी केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
दमनकारी केपी सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद,
जेएनजी आन्दोलन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
जेएनजी आन्दोलन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
जेएनजी आन्दोलन जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
पहिलादेखि नै बसिबास गरेर बसिराख्नुहुने सम्पूर्णलाई मेरो उमेश बस्नेतको तर्फबाट नमस्कार अनि ढोक। अहिले हामी यसरी यो सचेत नागरिक समूहको झन्डा ब्यानर बोकेर हामी किन हिँडिरहेको छौँ भन्ने कुरा त जीवन सरले अहिले सबैलाई जानकारी गराइसक्नु भएको छ र मैले धेरै बोलिराख्नु मलाई लाग्दैन होइन, किनभने सम्पूर्ण कुराहरू चाहिँ अघिल्लो सरले सुनाइसक्नु भएको छ। र म एउटा कुरा चाहिँ मलाई भन्नै मन लागेको छ क्या, यो छुटिरहेको कुरा। म पनि नेपाली एमालेको म कठोर, मेरो बाउ मेरो कठोर बाउ, म कठोर छोरा भएर म जन्मेँ। नेकपा एमाले हाम्रा गाउँको दाईहरूले पनि उमेश हिँड भन्दाखेरि म चप्पल पनि नलाइकन बाइकको पछाडि पछाडि चढेर हिँड्ने मासु भात खाने मान्छे मै हो। अहिले मलाई के लाग्छ भने ठुक्का मुलाहरू अहिले पनि हेर्नु, कानेपोखरी गाउँपालिकामा जतिजना अध्यक्ष सदस्य थियो त्यसको घर पहिला कस्तो थियो, त्यसको घर अहिले कस्तो भएको छ हेर्नुहोस्। मेरो घर त घर हेर्नुहोस्, म बाइकको पछाडि बस्ने घर, म जन्मेको घर अहिले पनि जस्ताको त्यस्तै छ, मैले एउटा झ्याल पनि हाल्न सकेको छैन। अहिले हेर्नु इटरी, विराटचोक, काठमाडौँ, राम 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 राम, क्रसरमा लगानीहरू उहाँ आयो। के हो यो? यही हो सरकार, यही हो जनता। हामीले त भोट के को लागि हालेको रहेछौँ थाहा छ? हामीले भोट भनेको हाम्रो छोराछोरीहरूलाई मार्नुलाई हालेको रहेछ। हाम्रो छोराछोरीलाई ताकी ताकी निधारमा गोली हान भन्नेलाई भोट हालेको रहेछौँ हामीले। त्यही भएर म आजको दिनदेखि, मेरो मन त पहिलादेखि नै मरिसकेको थियो, आजको दिनदेखि नै म यो पार्टी साटी झोला सोला सब म छोडेर म अब सचेत नागरिक समूहमा लागेको छु। र अबको दिनहरूमा जो पनि आउँछ नि नेता, कुनै पार्टीको नेता आउँछ भने म मेरो घरमा तगडा लगाइदिन्छु, नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी नो एन्ट्री। यो अभियान घरमा मात्र होइन, गाउँमा पनि लाउनुपर्छ। जुन झन्डा पार्टीको झन्डा बोकेर आउँछ त्यसलाई गाउँ छिर्नु पनि दिनु हुँदैन। हामीलाई थाहा छ कसले विकास गर्छ कसले विकास गर्दैन, थाहा छ। हर्क सम्पाङ, बालेन, अरू अरू जति छ अनुहार देखेको छैन, तर थाहा छ हामीलाई कस्तो मान्छेले विकास गर्छ भनेर। त्यही भएर म यस कानेपोखरीमा बस्नुहुने सम्पूर्णलाई म के भन्न चाहन्छु भने, हाम्रो पनि छोडिदिउँ, राम्रो त हिरो पनि हुन्छ, हाम्रो पनि छोडिदिउँ, राम्रो पनि छोडिदिउँ। कसले श्रम गर्छ, कसले देश बनाउँछ, जो चाहिँ 5 वर्ष नेता बस्दाखेरि त्यसको 1 रुपियाँ प्लस हुँदैन त्यसको एकाउन्टमा, त्यस्तो मान्छेलाई छानी छानी भोट हालौँ। अब गए ती नेता फेताहरूको दिन गए। र म आज के अर्को कुरा के पनि भन्न गइरहेको छु भने, कानेपोखरी जस्तो अहिले यसरी भेला भएर जिन्दाबाद मुर्दाबाद भन्ने मान्छे अहिलेसम्म यहाँ कोही पनि आएको थिएन। यहाँ आएर मैले के देखेँ भने छ जोस जाँगर छ कानेपोखरीमा, जोस जाँगर छ। कानेपोखरीको मान्छेलाई पनि वाक्क लाग्छन् पार्टीले, हेर्नु त यो खाल्टो यस्तै हुनुपर्ने हो। म जन्मिँदा पनि यही खाल्टो थियो, अहिले पनि यही खाल्टो छ। यहाँ त फुल हुनुपर्थ्यो, यो फुल हुनुपर्ने ठाउँमा हेर्नु त खाल्टै खाल्टो छ। तपाईँको नाति नातिनीहरू फिलिलो कुदेर आउँछ, यहीँ लड्छ, मैला हुन्छ लुगा। यही हो विकास, यही हो कानेपोखरीको नेताहरूले गरेको। कानेपोखरी गाउँपालिका नेताहरूले यस्तै गर्नु पर्थ्यो। हेर्नुहोस् आफ्नो घर हेर्नुहोस् अनि नेताहरूको घर हेर्नुहोस्। एउटा सामान्य वडा अध्यक्षले कति विकास गरेको छ त्यो हेर्नुहोस्, आफ्नो आफ्नो लागि, गाउँको लागि होइन।
गाउँमा विकास गर्दैन उनीहरूले, कसैले आफ्नो गोजीको पैसा हालेको हुँदैन। सरकारको पैसा 25% मात्र लगानी गरेछ, 75 खाएको छ सबैले। त्यही भएर म के भन्छु भने हाम्रा भाइ बहिनीहरू, म पनि त्यही समूहमा पर्छु, जसरी हिजो मरिरहेछन् भाइ बहिनीहरू त्यही समूहमा पर्छु म पनि। मैले पनि काठमाडौँ जानु आज म निर्णय गरेको थिएँ, म पनि आन्दोलनमा जान्छु। तर मलाई दाइहरूले के भन्नुभयो, अहिले काठमाडौँ जाने काम छैन हेर भाइ, आज हामी गाउँदेखि गरौँ, जिल्लामा गरौँ, बिस्तारै बिस्तारै माथि जाउँला। ठिक छ हजुर भनेर म आज यसरी तपाईँहरूसँग आइरहेको छु। तपाईँहरू पनि काँधमा काँध लाएर हामीसँग आउनुहोस्, पर बसेर सुन्ने मात्र काम नगर्नुहोस्, अलिक ओर ओर आएर हो यो भाइ यो बस्नेत सानेको छोराले भनेको कुरा ठिक हो कि होइन आफूले एकपल्ट मनन गर्नु, दिमागमा राख्नु। हामीलाई पार्टीले केही दिएको छैन, हामीलाई पार्टीले केही दिएको छैन। अब हामी सबैजना एकजुट भएर हामी देश विकास गर्नुतिर अगाडि बढ्नुपर्छ। र यति भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद भाइ उमेश बस्नेत।
यस आन्दोलनमा बडा दुखद अवस्था छ। मुलुकभरि आन्दोलन चर्किरहेको छ। नेपाली जनताले यत्रो सङ्घर्ष गरेर 2062 63 को आन्दोलनमा कत्रो सङ्घर्ष गरेर यी नेताहरूलाई साथ दिएर यो आन्दोलन गरेका थिए। यत्रो मान्छे मरेका थिएनन्, 4-8-10 जना मान्छे पनि मरेका थिएनन् राजा ज्ञानेन्द्रको पालामा। अहिले आएर एकै दिन 19 जनाको हत्या भएको छ। बिचराको भर्खरका इन्जिनियर पढ्ने, तपाईँको साइन्स पढ्न गएका गाउँबाट गएका विद्यार्थीहरूको अहिले अनाहकमा यो आतङ्ककारी सरकारले गोली हानेर मारेको छ। हामी सबै स्तब्ध भएका छौँ। दुःख लाग्छ, यो हुनु हुँदैन थियो। यहाँ अहिले हाम्रो यो स्वतःस्फूर्त रूपमा यहाँ उपस्थित हुनुहुने हाम्रा आदरणीय भाइ बहिनीहरू, यो हामी यहाँ कुनै पार्टीको हामी होइनौँ। म पनि पहिला नेपाली काङ्ग्रेसमा आबद्ध थिएँ। 2 वर्षदेखि म नेपाली काङ्ग्रेस परित्याग गरिसकेको छु। म यहाँ काङ्ग्रेस पनि भन्दिनँ, यहाँ पार्टी भन्दा पनि अब देश हाँक्ने, देशमा सबै जात जाति भाषा भाषी, यो राष्ट्र हाम्रो हो, यो देश हाम्रो हो, सबै वरिपरिका ठुल्ठुला महाराष्ट्रहरूलाई चाहिँ हातमा लिएर एउटा यो देशको विकास गर्न कसैसँग रिसिभी नगरिकन एउटा कूटनीतिक माध्यमद्वारा हरेक कुराहरूलाई समाधान गरेर यहाँ हामी आफू नेपाली सफल बनाउने त्यस्ता व्यक्तिहरूलाई यो देशमा राखेर यो देशको जिम्मेवारी दिएर अब यो गाउँ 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 प्रदेश अथवा क्षेत्र हुँदै केन्द्रसम्म त्यस्ता सक्षम व्यक्तिहरूलाई राखिनुपर्छ। अनि यो ठाउँको विकास हुनुपर्छ। यहाँ भ्रष्टाचारै भ्रष्टाचार, हरेक क्षेत्रमा भ्रष्टाचार, अनि त्यो भ्रष्टाचार लुकाउनलाई यो सामाजिक सञ्जाल बन्द गरेर सबै नेपालीलाई दुःख दिएका छन्। अनि हामी पनि दुःख पाएका छौँ। हरेक कुराहरू अहिलेसम्म सामाजिक सञ्जाल कतिपय खुलेका छैनन्। आदरणीय उपस्थित हाम्रा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, कानेपोखरी स्थानीय कानेपोखरीवासीहरू, यहाँ धेरै कुरा छन्, बोल्न त मन लाग्छ, तर यहाँ के छ भने ए हिजो फलाना पनि यस्तो कुरा गर्दै थियो भन्ने कुराहरू गर्छन्। यहाँ खुलेर अहिले पनि हामी मान्छेहरू हिँड्न सकिरहेको अवस्था छैन। कतिपय मान्छेहरू अब डराउनु पर्ने आवश्यकता अवस्था छैन। यहाँ त देशको राष्ट्र हाँक्नेहरू पनि अहिले भागेर ज्यान बचाउन कुदिरहेका छन्, घुमिरहेका छन्, कसरी बच्ने भनिरहेका छन्। सेरेको घरमाथि हेलिकप्टर कुदिरहेछ, दुईतिर आगो लागिरहेछ, मुलुकभरि यही अवस्था छ, जर्जर अवस्था छ, दुःखद घटना छ। यी पढ्दै गरेका भोलिका भविष्यका नानीहरूलाई हत्या गरेर मारिएको छ। आमा बुवा आफन्त इष्टमित्र सबै रुवाबासी छ। यस्तो अवस्थामा बडा दुःख लाग्छ। म उहाँहरूको हार्दिक श्रद्धाञ्जली दिँदै उहाँहरूका परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस्, भगवान सधैँ उहाँहरूको स्वर्गमा बास होस्, भगवान सधैँ उहाँहरूको साथमा रहन् भन्दै यो आन्दोलन सबैबाट सफलता मिलोस् भन्ने शुभकामना दिँदै म मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। आजको कार्यक्रमका सञ्चालक ज्यूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु, किनकि यो जेन्स आन्दोलनलाई सफल बनाउनका निमित्त उहाँहरूले जुन एउटा जमर्को गरेर अगाडि बढ्नुभयो, यो टिमलाई म सर्वप्रथम धन्यवाद भन्न चाहन्छु। यो दुःखद घडीमा, यो दुःखद परिस्थितिमा जुन नहुनुपर्ने घटनाहरू थिए ती घटनाहरू घटे, त्यो घटनाको विरुद्धमा सिङ्गो देश उठ्नुपर्छ, सिङ्गो जनता उठ्नुपर्छ भन्ने उद्घोष र नाराका साथ यहाँहरूले जुन कार्यक्रम सञ्चालन गर्नुभयो यसलाई म आत्मैदेखि मुरीमुरी धन्यवाद दिन चाहन्छु। आदरणीय कानेपोखरी गाउँवासी दाजुभाइ दिदीबहिनीहरू, म व्यक्तिगत मेरो विवरण हेर्ने हो भने म 2028 सालबाट नेकपा एमालेको राजनीति सशस्त्र रूपमा अगाडि बढाउने लगभग लगभग 2 वर्षदेखि पार्टीको सदस्यसम्म रिन्यू नगरी म जनताको पक्षमा, नेपाली जनताका पक्षमा उभिनुपर्छ र नेपाली जनताले, सम्पूर्ण नेपाली जनताले घाँस बाँस कपडा शिक्षा स्वास्थ्यको अनुभूति हुने गरी राज्यले विकास गर्नुपर्छ, नेपाली जनताको भलोमा हिँड्नुपर्छ भन्ने जुन दिन आँखा खुलो त्यस दिनदेखि म पार्टीको झोला बोक्न छोडेको थिएँ। आज मलाई यहाँहरूले यो ठाउँमा उभिएर केही बोल्ने अवसर दिनुभयो, म फेरि पुनः उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। किनकि कानेपोखरीवासीहरू म यहाँ आएर बसेको भर्खरै भए पनि दोकान गर्ने दौरामा म 20-22 वर्ष अगाडिदेखि यहाँ बसिरहेँ, तर यहाँको तमाम घरधनीहरू, तमाम कानेपोखरीवासीहरू मैले उहाँहरूको मनोबल बुझ्दा पनि नेपाली जनताको हितमा यी नेताहरूले काम गरेनन्, यी पार्टीहरूले काम गरेनन्। अब कुनै त्यस्तो पार्टी अगाडि आए वास्तवमा विकास हुन्थ्यो भन्ने सबैको मनमा लागेको छ। र यो अहिले जेनिस पार्टीले अथवा यसलाई पार्टी नभनौँ, यो एउटा समूहले, युवाहरूले, युवतीहरूले देशमा केही परिवर्तन गर्नको निमित्त अगाडि बढ्नुपर्छ भनेर जुन एउटा अवसरलाई, यो एउटा दुःखलाई शक्तिमा परिणत गर्ने हिसाबले अगाडि बढ्नुभयो। अब यो सचेत नागरिक हिसाबले उहाँहरू अगाडि बढ्नुभयो। अब यसले साँच्चै मुलुकलाई केही परिवर्तन गर्न अगाडि अग्रसर हुनेछ। र हाम्रा, म त भन्ने गरेको छु, हाम्रा राजशाहहरू, हाम्रा यी फाँसीवादी सरकारलाई मुर्दाबाद भन्न चाहन्छु। यो फाँसीवाद सरकारले हाम्रा कलिला नानीहरू, हाम्रा छोराछोरी हिजो ती कोही शिक्षामा डाक्टर हुन पढ्न जानुभएको थियो, कोही इन्जिनियर हुनका निमित्त पढ्न जानुभएको थियो। आज ती दुधमुखे बालकहरूको ज्यान लिएको छ। उहाँहरूका आमा बुवा हामी जस्तै हुन्, उहाँहरू आज रुएर देशमा बस्नुभएको छ। म उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूलाई म व्यक्तिगत तर्फबाट पनि शहीद घोषणा गर्न चाहन्छु। र उहाँहरू हाम्रो छोराछोरीले देखाएको जुन एउटा बाटो हो, लडाइँको रूपमा उहाँहरू अग्रसर हुनुभयो, नेपाली जनताको मुक्तिको निमित्त उहाँहरू लाग्नुभयो। उहाँहरूलाई म हृदयदेखि नै यो उहाँहरूलाई सलाम भन्न चाहन्छु। र उहाँहरूले देखाएको बाटोलाई हामीले शक्तिमा परिणत गरेर यो देशको आमूल परिवर्तनको निमित्त म कानेपोखरी सम्पूर्ण आदरणीय आमा दिदी बहिनीहरूलाई एक ढिक्क भएर यो आन्दोलनलाई सरिक गरेर अगाडि बढाइदिनुहुन्छ भन्ने, आगामी दिनहरूमा हाम्रा कार्यक्रममा सरिक भइदिएर अगाडि बढाइदिनुहुन्छ भन्ने म पूर्ण विश्वास गर्न चाहन्छु। किनकि हामी यो जुन एउटा पार्टीमा पार्टीगत हिसाबको यो आन्दोलन छैन, यो एउटा सशक्त युवाहरूको, यो एउटा सशक्त नागरिक अभियान अन्तर्गतको एउटा कार्यक्रम छ। यहाँ मलाई जहाँसम्म लाग्छ कुनै नेता छैन, यहाँ कुनै पार्टीको झोले छैन, यहाँ स्वच्छ नागरिकको एउटा सङ्गठन छ। र यो नागरिक सङ्गठनले नागरिकको काम कर्तव्य अधिकारका नीतिका नियमका कुराहरू गर्छ र त्यही नीति र नियमभित्र गएर देश हाँक्छ। र भोलि यी फाँसीवाद सरकारहरूको अन्त्य भएपछि यो एउटा सशस्त्र यो नागरिक समाजले राज्य सञ्चालन गर्नेछ र त्यो राज्य सञ्चालन यस्तो हुनेछ, तपाईँ हामीले सुन्नुहुने आजका आयोजक मित्रहरूलाई म धन्यवाद, पूर्ण रूपले धन्यवाद ज्ञापन गर्दै।
धन्यवाद। सचेत नागरिक समूह कानेपोखरी मोरङका सचिव हाम्रा नवीन भाइज्यूलाई। आज उपस्थित यो हाम्रो विरोध र्याली सचेत नागरिक समूहले सञ्चालन आयोजना गरेको यो विरोध र्याली तपाईँहरूलाई थाहा छँदैछ। यो के को कारणले विरोध र्याली निकाल्यौँ भन्ने कुरामा हिजो जो कि राज्य सत्ता, राज्यको भ्रष्ट केपी सत्ता, केपी सरकारले चाहिँ बर्बरतापूर्वक हत्या गरेको निहत्था विद्यार्थी भाइ बहिनीहरूको हत्या गरेको थियो, जो कि 2-4 घन्टाको अवधिभित्रमा 19 जनालाई हत्या गर्यो भने अझै 347 जना त विभिन्न अस्पतालमा अझै उपचार हुनुहुन्छ र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। साथै शहादत प्राप्त गर्नुहुने हाम्रा कलिला नानीहरूको लागि हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छौँ। हामी अझै पनि हाम्रो समाज बिउजिएको छैन, किनकि अझै पनि हाम्रो समाज त्यही पार्टीको झोला बोक्नको लागि व्यस्त छ। त्यसैले गर्दा अझै पनि उनीहरू बिउजिन सकेका छैनन्, जसले गर्दा उनीहरू आफ्नो कार्यकर्ताको आडमा चाहिँ हाम्रा कलिला भाइ बहिनीहरूको खुन पिइरहेका छन्। यस्तो गरी खुन पिइरहेछन् कि त्यो तपाईँहरूले पनि देखिराख्नु भएको छ र आउँदा दिनमा अझै कति पिउने हो त्यो थाहा छैन। त्यसैले गर्दा अब हामी सचेत बन्न जरुरी छ। त्यसले गर्दाखेरि हामी सबै अब एकजुट हुनु आवश्यक छ, न कि हामी त्यो सत्ताको आडमा दमन गर्ने दानवहरूदेखि हामी डराउने हो। त्यसैले गर्दा ती कलिला नानीहरूको माग के थियो त आखिरी? उनीहरू इन्टरनेटको पुस्तामा जन्मे, त्यही इन्टरनेटलाई बन्द नगर भन्ने उनीहरूको एउटा सानो मागलाई पुरा गर्न नसक्ने सरकारले जनताको अरू माग त के पुरा गर्न सक्छन् र? जसले आज ती कलिला नानीहरूको आमा बाउलाई आफ्नो कोख रित्ताउन बाध्य बनाए। तपाईँहरू पनि आफै विचार गर्नुहोस्, यदि त्यो कलिला नानीहरूको आफै आमा बुवा भएको भए तपाईँहरूको मन कस्तो हुन्थ्यो होला? र आज तपाईँहरू त्यो कुरा झलझली हेरिराख्नु भएको छ। हरेक सामाजिक सञ्जालमा अहिले भर्खर खोलिएको छ र त्यसबाट पनि देख्नु भइरहेछ। त्यसैले गर्दाखेरि हामी अब पार्टीको झोला बोकेर होइन, पार्टीको लागि हामीले अब यो पार्टी, जाति र विभिन्न धर्मको नाममा होइन, अब हामी एकजुट हुने, हाम्रो गाउँलाई कसरी विकास गर्न सकिन्छ, हाम्रो देशलाई कसरी अघि बढाउन सकिन्छ भन्ने सोच्ने मान्छे हामीले रोज्नुपर्नेछ। त्यसैले गर्दाखेरि यस्ता गलत क्रिया गर्ने हाम्रो गाउँ समाजमा त्यति हुर्किरहेका छन्, किनकि उनीहरूलाई त्यो पार्टीका नेताहरूले झुटो भात खुवाएर चाहिँ हुर्काएका छन् र त्यो पार्टीको नेताहरूको इसारामा उनीहरूले चाहिँ काम गरिरहेका छन्। तपाईँहरूलाई अझै पनि तिनीहरूले चाहिँ यस्तो प्रलोभन दिँदैछन् कि तिनीहरूले त्यो व्यक्तिहरू अझै पनि तपाईँ हाम्रो अगाडि नै घुमिरहेका छन् र त्यस्तोलाई हामीले चिन्न जरुरी छ। त्यसैले म के भन्न चाहन्छु भने आउँदा दिनहरूमा तपाईँहरू सचेत बन्नुहोस् र आफू सचेत बन्नुहोस् र अरूलाई पनि सचेत बनाउन प्रेरित गर्नुहोस्, सचेत बन्न प्रेरित गर्नुहोस् भन्न चाहन्छु। त्यसैले गर्दा अब हामी एकजुट हुने बेला आएको छ। यो अत्याचारी, यो भ्रष्ट दलाल सरकारको विरुद्ध हामी एकजुट भई प्रतिकार गर्नुपर्ने आवश्यक छ। हामीले गाउँ गाउँबाट निस्किनु पर्नेछ। त्यसैले गर्दाखेरि अब हामी एकजुट भई अगाडि बढ्नुपर्नेछ र सबैलाई म यही आग्रह गर्न चाहन्छु कि हामी एउटा यो सानो सचेत नागरिक समूह भनेको यस्तो समूह, यसमा न पार्टी छ, न जाति छ, न कुनै धर्म। यो एउटा हामी यसै गाउँभित्र बसोबास गर्ने हामी यहीँको स्थानीय वासीहरू हौँ र यो न कुनै स्वार्थमा प्रेरित छ, न कुनै पार्टीमा प्रेरित छ। यो त एउटा निस्वार्थ भावले आफ्नो गाउँ र आफ्नो समाजको लागि केही गरौँ भन्ने उद्देश्यको साथ हामी काम गरिरहेका छौँ। त्यसैले गर्दा तपाईँहरू पनि आउनुहोस्, हाम्रो यो अभियानमा जोडिनुहोस् भन्न चाहन्छौँ। त्यसैले हाम्रो यो अभियान प्रत्येक शनिबार हुने गर्दछ र यो हाम्रो अभियान सिर्फ श्रमदान मात्र होइन, यसले अब हामी केही दिनमा फेरि सुरु गर्नेछौँ। यहाँ अहिलेको युवा पिँढीलाई लागु औषध दुर्व्यसनीले पुरा गाँजिरहेको छ र त्यस विरुद्ध पनि हामी अभियानमा लाग्नेछौँ र तपाईँहरू पनि हामीसँग जोडिनुहोस् र आउँदा दिनहरूमा कसैले त्यस्ता लागु औषध दुर्व्यसनी गर्नेहरूलाई प्रोत्साहन दिनको लागि कुनै कार्य गर्नुहुन्छ र उनीहरूलाई बचाउनको लागि लाग्नुहुन्छ, उनीहरूको लागि यदि प्रशासनले पक्रिएको खण्डमा उनीहरूलाई छुटाउन जानुहुन्छ भने हामी त्यसको भण्डाफोर गर्नेछौँ। र त्यसले गर्दाखेरि तपाईँहरू आज चाहिँ सजग बन्नुहोस्। त्यस्ता लागु औषध प्रयोग गर्ने आफ्नै नानी बाबुहरू पनि छन् भने त्यस्तालाई तपाईँहरूले बेलैमा सुधार गर्नुहोस् नत्र भने तिनीहरूले आफ्नो जिन्दगी त बर्बाद गरे गरे तिनीहरूले तपाईँको जिन्दगी, तपाईँको परिवारको जिन्दगी पनि बर्बाद गर्नेछन् र त्यस्ताहरूदेखि पनि तपाईँहरू होसियार हुनुहोस्। र आउँदा दिनहरूमा पनि हामी यस्तै कार्यहरू अघि बढाइरहनेछौँ र हामीलाई तपाईँहरूको साथ सहयोगको अति खाँचो छ। त्यसले गर्दा तपाईँहरू यसमा कुनै स्वार्थ नरिकन आउनुहोस्, हामीसँग हातेमालो गर्दै अगाडि बढ्नुहोस् भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। साथै यो आजको हाम्रो यो विरोध र्याली पनि यही आएर यो कानेपोखरी चोकमा चाहिँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।